सुनको भाउ के सुन्नै नसक्ने गरी बढेको नि। राम राम राम, माइग्रेन हानिरहेछ मलाई हिजो त सुनको भाउ देखेर। राम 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 राम। दाजुभाइहरूलाई त बिहे गर्न लागेका अहिलेका भाइहरू त अब मेरो त भाइहरू नै त हो नि त होइन, 4 देखि तलकैले त बिहे गर्नुहुन्छ नि भाइहरू। के गर्छौ त अब? रोएर हुँदैन, कराएर हुँदैन। अब केटी बिहे गर्नपट्टि होइन, भगाउनपट्टि लाग। मेसेन्जरमा यसो गफ गर, वाट्सएपमा के के स्यापमा भाग्ने सल्लाह गर्ने हो। अब भागे पनि त्यही बुहारी आउने हो, ल्याउने हो, को चाहिँ ल्याउने हो र नि? सुन लगाइदिए पनि त्यही हो, गुण लगाए पनि त्यही हो, लसुन लगाए पनि त्यही हो। त्यही भएर अहिलेको सुनको बढ्दो भाउ मध्यनजर राखेर स्वाट्टै टिएपिटा भाग्ने सल्लाह दिनु त राम्रो होइन कि के गर्नु त? सुनले डाँडो काटेन सकिन्छ? सबै अस्ट्रेलिया अमेरिका बसेका हुँदैनन्। अस्ट्रेलिया अमेरिकाले पनि अहिले त सक्ने अवस्था छैन। 3.5 थिङ्किङ गर्नु त 3.5 कति हो? त्यो डलर मात्रै ल्याएर भएन, ज्याला जर्ती गरेर आधी जान्छ अब त। अनि सकिन्छ? पहिला पहिला पो आमा बुवाहरूले अहे भगाएर ल्याउला सही, पहिला जालिस् है, के अरे हाम्रो नाक काट्ला, इज्जत जाला भन्नुहुन्थ्यो। अब अहिले त्यही छोरालाई केटी भगाएर ल्याइ सकिँदैन सुन किन्न सकिन्छ? सुन्न नसकिने सुन किन्न सकिन्छ पैसा लगेर? खोइ पैसा हो खोइ भन्ने दिन आए। धन्न मलाई चाहिँ यो टेन्सनबाट म चाहिँ मुक्त भएँ। धन्न बिहे गरिएछ बेलैमा। अहिले यो हालत हुने रहेछ नि। हुन त उतिखेर पनि के जम्मा जम्मा 1-1.5 तोलामा ठ्यास्टो न ठ्यास्टो त बिहे पाउँथ्यो। अहिले त केही किन्ने अवस्था छैन, त्यही किन्ने अवस्था छैन त्यो दिनहरू हेर्नु त। अनि अहिले एउटा सुन किन्ने पो है कुना काप्चामा त घडेरी पो आउँछ त। अनि त्यही भन्दैछु म त। बरु सुनारेहरूले अब सुन पसलेहरूले अब सुन पसल बन्द गरेर खसी काट्न थाल्नु। बरु जाडो लागिरहेछ, झन् जाडो बडो त उसै पो लागिरहेछ। बरु मासु किन्छन्, खान्छन्, जाडो मनाउँछन्। 1000 रुपियाँ त हो भनौँ ल। अब सुन त के गर्नु त, आउँदैन मान्छे, के आउँछ? ल ल दाजुभाइहरूलाई हर्ट एट्याक आउन आँटिसक्यो अरे। अब यो माघका बेहुलीहरूलाई कस्तो भएको होला? बेहुलाहरूलाई सुन किन्ने आज भोलि भन्दा भन्दै भाउ कहाँ पुगिसक्यो, बजेट माइनस भइसक्यो। लेहेङ्गा किन्नु कि सुन किन्नु कि बजाउने डिजे बाजा किन्नु कि साडी किन्नु कि के गर्नु अब? चिन्ता भएको होला नि। मलाई त टेन्सन भइरहेछ यहाँ। को को घरमा बिहे आउँदैछ, सरसल्लाहमा समझदारीमा हेर्नु। सुन यसरी यसरी बढो, हामी ल्याउन सक्दैनौँ, हामी जे छ त्यस्तैमा आउँछौँ, तपाईँहरू पनि खुसी भएर आफ्नो छोरी दिनु होला भन्ने। अब कति हुन्छ नि त यस्तो केटीहरू फेरि मान्दैनन् टेर्दैनन्, राम्रो राम्रो ब्याग सर्दिहाल्छन्, रानीहरू लाउने कसलाई रहर हुँदैन। ल त्यही भन्न आएको, सुनको भाउ बढ्दैछ, बिहे गर्न हतार गर्नु हुँदैछ भने अहिले नगर्नु होला। यति कुरो ठ्याकठुक्क मिल्छ भने स्याट्ट टिएपी टाप ल्याउने त्यही बुहारी हो, जसरी पनि ल्याए भइहाल्यो है। सुनै ल्याएर लाउँदा लाएर लगेर ल्याउँदा मात्रै बुहारी हुने होइन, राम्रो हुने होइन। ल सबै बराबर। ल त्यही भन्न आएको, थाहा पाउनु भयो कि भएन भनेर। अहिलेका अब माघका बेहुला बेहुलीहरूलाई टेन्सन छ, केटाको घरमा त धेरै नै टेन्सन भएको छ अरे। खुइ खुइ गर्दै भित्र र बाहिर गर्नुहुन्छ अरे, पैसो हाल्नेलाई त गाह्रो छ नि त। ल गएँ ल, त्यही भन्न आएको म।